नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस च्यानलमा। सधैँको जस्तै आज पनि मैले एउटा लघुकथा लिएर आएको छु। आजको लघुकथा लेख्नु भएको छ श्रीराम राईले। अब कथा वाचनतिर लाग्दैछु। कथाको शीर्षक छ धर्म। रञ्जनले यसपालि हलेसीमा आफै बाँच्न सक्ने एक जोडी परेवा उडाए। त्यहाँ परेवाहरू उडाइँदै थिए। माउले ओथारेर भर्खरै आँखा खोलेका परेवाको जोडीले गुनासो गर्दै थिए, हैन हामीलाई चाहिँ किन यस्तो? यिनका छोराछोरीले त जन्मिँदै न्यानो कपडा लगाउन पाउँछन्। राम्ररी उड्न नसक्ने परेवाले भने, अाअाफ्नो भाग्य हो, हामी त आफै बाँच्न सक्छौँ। तिमीहरू पनि बाँच्न सक्यौ भने अझै मान्छेको चर्तिकला हेर्न पाउनेछौ। धेरै तीर्थालुले मनोकांक्षा पूरा हुन्छ भन्ने विश्वासमा आफूले गरेका भाकल पूरा गर्दै थिए। अर्को जोडी परेवाले आपसमा भने, यो अलिक फरक खालको ठाउँ रहेछ, यहाँ मान्छेहरूले रगत चढाउँदा रहेछन्। त्यसपछि भर्खरै उडाएका एक जोडी परेवाले आनन्दको सास फेर्दै मनमनै बोले, अचानक ज्यानै त नजाने भयो, हामीलाई के को गुनासो, तर आमाको काखबाट थुतेर ल्याउनु पनि यो के खालको धर्म होला? यो कथा तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो यस च्यानललाई सब्स्क्राइब, सेयर, कमेन्ट, लाइक गर्न नभुल्नुहोला। धन्यवाद।